मेयर साहब यहाँ यहाँको उहाँको क्रिटिकल
यतिखेर हामी ट्रमा सेन्टरमा रहेका छौँ र बिरामीहरूलाई भेटघाट गर्ने।
सर यो
हुने
18 गोली लागेको 8 तारिक हो सुरु।
नाम
नाम।
कसो महसुस तपाईँ कसो छ यहाँ
मेरो सर रिलेटिभ हुनुहुन्थ्यो, उहाँ चाहिँ तल जानु चाहिँ सर तल जानु बिर्सिन्छ अहिले चेक गर्छु।
यहाँको थोरै केही बेलामा खिचिदिउँ।
हजुर सर, एकदम राम्रो छ। सर, डक्टरहरू नै राम्रो हुनुहुन्छ, राम्रोसँग केयर गर्नुहुन्छ।
ठिक छ, जाति हुँदैछ तपाईँले। हामी छौँ, तपाईँहरूले जुन गर्नुभएको छ त्याग छ, त्यसको लागि हामी छौँ है।
त्यही सर, त्यही आशा छ अब।
आवाज उठाउने हामी छौँ होइन। चेन्जको लागि जुन गर्नुभएको छ तपाईँहरूले, हाम्रो तर्फबाट तपाईँहरूलाई धेरै धेरै सलाम होइन।
सर, देशको लागि यति त गर्नै पर्छ।
हामी जहिले पनि हामी त्यहाँ छौँ है, खबरदारी गरिरहन्छौँ। ठिक छ, चिन्ता नगर्नु, निको भइहाल्छ है, निको हुन्छ। उहाँको सन्चो पनि भयो
केही छैन अहिले। 93 93।
एकछिन हामी त्यता पनि छिर्छौँ है त। ल,
हुन्छ सर।
तपाईँलाई चाहिँ thank you.
Sir, हाम्रो नि देश हो, हामीले नगरे सर गर्नै पर्यो सर।
टेन्सन नगर्नु होला।
हाम्रो आफ्नै देश हो सर, हामीले गर्नै पर्यो।
हामी वीर हस्पिटलको ट्रमा सेन्टरमा रहेका छौँ र यहाँ जेनजी आन्दोलनबाट घाइते भएका बिरामीहरूलाई मेयर हर्क साम्पाङजीले भेट्ने कार्यहरू भइराखेको छ। यतिखेर तपाईँलाई हामी यो ठाउँबाट प्रत्यक्ष रूपमा देखाइराखेका छौँ।
22 गते 23।
तर पनि हामीले अर्को घाइतेलाई उठाउन लागेको टाउकोमा लागेको छुरा अनि हामीले उठाउँदा उठाउँदै अनि आफ्नै हातमा अब हजुरहरूले नै हो भन्नुपर्ने, हामीले हजुरलाई मान्नु पर्दैन, मान्ने अगाडि बढ्न आउने तपाईँहरूले हजुरले हामी जस्ताले नै देश बनाउनु पर्ने हो। तपाईँहरूले पनि हामीले सपोर्ट गरिदिन्छौँ तपाईँहरूलाई, हामी तपाईँहरूको माध्यमसित देश बनाउनु परिहाल्यो नि होइन। त्यसको लागि त होइन, हामीले चुज गरेको मान्छे हो नि त तपाईँहरू भनेको त होइन। अब हामीले तपाईँहरूले चुज गरेपछि, भरोसा गरेपछि देश सम्हाल्नु पऱ्यो क्या, अगाडि बढाउनु पऱ्यो। बालबालिकालाई त गोली हान्नु भएन, हामी त शान्तिपूर्ण नै गरेको थियौँ क्या। फर्स्ट दिन त्यस्तो नभएको भए हामी दोस्रो दिन तपाईँहरूले हामी केही पनि गर्थेनौँ तपाईँहरूलाई। बच्चा त्यहाँ 16 वर्षको बच्चा बुच्ची बहिनीहरूलाई गोली हान्ने त्यसरी भएन क्या, गाह्रो भयो नि त। अनि हामीले लडेको भ्रष्टाचारको लागि हो नि त, हकको लागि, सबैले पाउने सेवा सुविधा पाओस्, सजिलै पाओस्, गाह्रो नहोस् भनेर हो क्या हामीले पनि गरेको। अब त के हो
हुन्छ, तपाईँहरूले गर्नुभएको सेक्रिफाइस है, त्यसको लागि हामी जहिले पनि रहन्छौँ, लडिरहन्छौँ।
तपाईँहरूले चाहिँ हामी सपोर्ट हामी जे हुन्छ त्यो गर्छौँ क्या। हामीले देशको लागि जे जे गर्नुपर्ने हामीले युवाले गर्न रेडी हौँ क्या, त्यो केही पनि छैन। तर हामीले पनि गरे अनुसार, बलिदान गरे अनुसार त पाउनु पऱ्यो नि त। हामीले पनि परिवर्तन देख्नु पऱ्यो होइन, हरेक कुरामा राम्रो परिवर्तन देख्नु पऱ्यो। हरेक मान्छेले इजिली हुन्छ नि, नेपालमा पाउने कुराहरू इजिली पाओस् के हुन्छ नि, दिने ठाउँमा दिनुभन्दा बढी दिनु परिरहेछ क्या त्यहाँनिर। हामीले देखेको आफैले अब के गर्न सक्छौँ त, हामीले केही गर्न सक्दैनौँ क्या हुन्छ नि। बोल्ने कसलाई भन्ने, भन्नेले सुनिदिँदैन होइन, सुनिदिँदैन, सुन्नेले फेरि राम्रोसँग गरिदिँदैन, त्यस्तो छ क्या। हामीले उठ्नु पर्ने थियो, हामीले उठ्यौँ, गऱ्यौँ, जे जस्तो भयो आफूले सक्दो सम्भव हामीले गरेको शान्तिपूर्ण गर्नै खोजेको हो।
दमन।
अन्त फर्स्ट दिनको त्यस्तो गोली बारुद यताउति नभएको भए हामी दोस्रो दिन केही पनि गाह्रो गर्थेनौँ क्या। उठ्नु पऱ्यो हामीले पनि टक्क।
एकदम राम्रो।
ट्रमा सेन्टरमा मेयर हर्क साम्पाङले बिरामीहरूलाई भेट्ने क्रम जारी छ र यो स्थानबाट तपाईँलाई हामीले देखाइराखेका छौँ। मेयर हर्क साम्पाङ धरानदेखि काठमाडौँ आउनुभएकन जनताको लागि उहाँले जनताको सेवामा खटिरहनु भएको छ।
देश निर्माण हुनै पर्ने होइन, अर्कोचोटि फेरि हुन्छ, अब अर्कोचोटि योभन्दा बढी हुन्छ, यो यति तपाईँहरूले क्षमता हुन्छ।
तपाईँलाई देखाउन चाहन्छु, आन्दोलनको क्रममा घाइतेहरूलाई भेटेर उहाँले सान्त्वना दिने कार्यहरू भइराखेको
अब यो देशमा हामीले यत्रो बलिदान गरिसकेपछि होइन, अर्कोचोटि यस्तै सोच्नेहरूलाई होइन, त्यो हुन्छ नि, हल्का सचेत हुँदा हुन्छ क्या। अब नेपाललाई लुट्नसम्म लुटियो, जबसम्म लुट्नसम्म लुट्यो त्यो ठिक छ, अब त यस्तो हुँदै हुँदैन क्या, हामी हुनै दिँदैनौँ क्या, धेरै नै भयो क्या। अब चाहिँ अति भएर नै हामी उभिएको हो क्या। अब अहिलेसम्म त गर्ने मान्छेले गरेकै हो, आन्दोलन भएकै हो होइन, यो तर धेरै नै भएर हामी उभिएको हो।
ठिक छ, त्यहाँ खबरदारी गरिरहन्छौँ,
दिनुपर्ने बलिदान हामी दिन्छौँ।
बेड नम्बर कति भाइ?
हामीले जे गर्नुपर्ने हामी गरिरहेछौँ है त।
तपाईँलाई चाहिने सब हामी युवाबाट त हरेक राम्रो काम गर्न त हामीले के सक्छौँ, तपाईँलाई केही गर्नु पर्दैन, बोलाउन।
चिन्ता नलिनु, हामी पनि निको हुन्छ, देश पनि निको हुन्छ है।
यहाँ पनि हुनु।
धनकुटाका मेयर काठमाडौँमा आइकन यो बिरामीहरूलाई भेटिराखेको छ र भेट्ने क्रमहरू भइराखेको छ।
तिमीहरू अघि भनेको एकजना मात्रै बस्दैन हो।
धनकुटाबाट मेयर हर्क साम्पाङ आन्दोलनको क्रममा घाइते भएका बिरामीहरूलाई भेट्नको निम्ति यो स्थानमा आएर बिरामीहरूलाई भेटिराख्नु भएको छ। बिरामीहरूलाई सान्त्वना दिने कार्यहरू भइराखेको छ। यो जानकारी तपाईँलाई हामीले यो ट्रामा सेन्टरबाट देखाइराखेका छौँ। बिरामीहरूसँग भेट्नको लागि दिइराखेको अवस्था छैन र विविध कारणवशबाट
दर्शकबिन, यति बेला मेयर
बिरामीलाई भेटिराख्नु भएको छ र भित्र जान नभ्याउन नमिल्ने भएपछि हामी बाहिरबाट तपाईँलाई देखाइराखेका छौँ।